तारा भाइलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमको यसै प्रमुख अतिथिको रूपमा एउटा जुन माया र सम्मान दिएकोमा त्यसप्रति म कृतज्ञ छु। त्यसको एकदमै सफलताको शुभकामना पनि छ र हामीहरू सबैले, तपाईँ हामी सबैले हाम्रो जीवनमा एकदमै प्यारो व्यक्तित्व सम्झिने नै आमा हो। त्यसपछि बुवा पनि भन्नुपर्छ, किनभने आमा बुवा, आमा बिना बुवा छैन, बुवा बिना आमा छैन। उहाँहरूप्रति कृतज्ञ भएर हरेक क्रियाकलाप चाहिँ सधैँ उहाँहरूको स्मरणमा एउटा वात्सल्यता सधैँ हामीले अपनाउन सकोस्। जो कसैसँग व्यवहार गर्दा पनि, जे कुरा काम कुरोको सोचमा डुबिँदा पनि हामीले ती वात्सल्यता, ती करुणामय कृपा व्यवहार, कृपालु व्यवहारको र आफूमा त्यो कुराको विकास गर्नेतिर हामीले सधैँ लाग्न सकोस्। मेरो प्रार्थना पनि त्यही छ, मेरो शुभकामना पनि तपाईँलाई त्यही छ। यहाँ पाल्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो बिन्ती पनि त्यही छ। हामीले यसो आजको 2-3 दिनपछि यस्तो मिठो घामको न्यानोपनको आनन्द उठाउन पाउँदा पनि त्यसमा जीवन दिने आमा बुबाकै त्यो स्पर्श महसुस गर्न सक्छौँ भन्दाखेरि हरेक कुराप्रति, हरेक व्यवहारप्रति एउटा सद्गुण झल्काउने आफ्नै आमा बुबाको ती निरन्तरतालाई हामीले आफूमा ल्याई अगाडि बढाइराखेका छौँ भन्ने खालको त्यो सोच, त्यसप्रतिको सद्भाव र एउटा अनुग्रहित भावलाई, कृतज्ञताको भावलाई जीवित राख्नु। आमा हामीमै छ, बुवा हामीमै छ, हामी त्यसैलाई निरन्तरता दिन्छौँ। त्यसैले जीवनमा सबभन्दा महत्त्वपूर्ण चिज आफूले आमा गुमाएँ भनेर दुःख मान्नुभन्दा पनि आमाले जुन करुणामय व्यवहारबाट, उहाँको कृपा दृष्टिबाट हामीले पाएका सबै सद्गुणहरू हामीमा अझै झन् जीवितै छ, त्यो जीवितै राख्नुपर्छ भन्ने सोच बोकेर हरेक दिन, हरेक क्षण कुनै पनि सोच, बोली, व्यवहारबाट ती आमाको सद्गुणहरूलाई झल्किने खालको व्यवहारमा आफूले आफूलाई अगाडि बढाउन सकेमा त्यसले बल्ल आमाको गुण राम्रो तरिका हो जस्तो लाग्छ। आफ्नो जन्म दिने आमा बुवाप्रति एउटा श्रद्धा भाव अर्पण गर्ने तरिकामा। त्यसैले आजको दिनमा यो तारा भाइले लेख्नुभएका आमाको स्मरणमा आमाको गुण सम्झेर जुन आमाप्रति श्रद्धा भाव व्यक्त गरिरहेको छ, त्यसप्रति म अन्तर्हृदयदेखि तपाईँलाई धन्यवाद र आगामी दिनहरूमा ती
भएको छ। म आबद्ध संस्थाका तर्फबाट फेरि पनि हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दै तपाईँलाई यस दिशामा थप अगाडि बढ्नका लागि स्वप्रेरणा मिलोस्, तपाईँलाई हौसला मिलोस् र तपाईँका व्यक्तिगत रूपमा पनि तपाईँकै साथमा रहने गहिरो प्रतिबद्धताका साथ।